सम्पूर्ण तिलोत्तमा नगरपालिका वडा नम्बर 7 का आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, एकमुष्ट रूपमा म सम्मान र सम्बोधन व्यक्त गर्न चाहेँ। हामी अब कार्यक्रमलाई आर्थिक वर्ष 2081-82 को वार्षिक समीक्षासहित सार्वजनिक सुनवाई यो कार्यक्रमको औपचारिक हिसाबले अगाडि बढाउन चाहन्छौँ। आजको यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि तिलोत्तमा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष, यस वडाका अभिभावक आदरणीय व्यक्तित्व देवी पङ्गेनीज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि कार्यपालिका सदस्य आदरणीय व्यक्तित्व सुरेन्द्र श्रीम सरलाई देखिरहेको छैन, उहाँ आउनुभयो भने आतिथ्यता ग्रहण गराउनेछौँ। त्यस्तै गरी आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि तिलोत्तमा नगरपालिका वडा नम्बर 7 का आदरणीय व्यक्तित्व वडा सदस्य तारा थापाज्यूलाई आजको यस कार्यक्रममा आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि तिलोत्तमा नगरपालिका वडा नम्बर 7 का वडा सदस्य आदरणीय व्यक्तित्व कल्पना थापा रोकाज्यूलाई आजको यस कार्यक्रममा आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि वडा सदस्य आदरणीय व्यक्तित्व गणेश भण्डारीज्यूलाई आजको यस कार्यक्रममा आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि वडा सदस्य आदरणीय व्यक्तित्व शोभाकान्त ढकालज्यूलाई आजको यस कार्यक्रममा आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि वडा सचिव आदरणीय व्यक्तित्व अनिता गुरुङ म्याडमलाई आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। हामी अहिलेसम्म बसेका सबै अगाडि रहनुभएका सबै वक्ताको रूपमा तपाईँसँग तपाईँले सोधेका जवाब दिने गरी चाहिँ उहाँहरूलाई चाहिँ वक्ताको रूपमा समेत आतिथ्यता ग्रहण गराएका छौँ। म एकदमै संक्षिप्त रूपमा आतिथ्यता ग्रहण गराउन चाहन्छु। पार्टीको तर्फबाट विभिन्न पार्टीबाट पक्कै पनि त्यति धेरै अनुहार त देखेका छैनौँ। नेकपा एमालेका केशवबहादुर थापाज्यू उहाँलाई आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। राजनैतिक दलको तर्फबाट वडा अध्यक्षको रूपमा केशवबहादुर थापाज्यू आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। म देखिरहेको छैन। नेपाली काङ्ग्रेसका सभापति दिनामणि पङ्गेनज्यूलाई आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। एकमुष्ट रूपमा सरिक भइदिनु हुनका लागि म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका लागि तिलोत्तमा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष, आजका यस कार्यक्रमका अध्यक्ष समेत रहनुभएका आदरणीय व्यक्तित्व वडा अध्यक्ष देवी पङ्गेनीज्यूलाई आजको यस कार्यक्रममा वार्षिक 2081-82 को योजना सहितको वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सञ्चालकज्यू, प्रकाश गौतम सर, जनप्रतिनिधि साथीहरू, वडा सचिवज्यू, कर्मचारी साथीहरू र विकासका अध्यक्ष महोदयहरू, आमा समूहबाट आउनुभएका अध्यक्ष प्रतिनिधि, सङ्घ संस्थाबाट आउनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरू, त्यसै गरी खरिया खानपिनबाट आउनुभएका हाम्रा विष्णु प्रसाद रेग्मीज्यू लगायत स्वयंसेविका दिदीबहिनीहरू, राजनीतिक दलबाट आउनुभएका सम्पूर्ण प्रतिनिधि साथीहरू, सबैलाई धन्यवाद छ। आजको निम्तोलाई स्वीकार गरेर आज हाम्रो यो तिलोत्तमा नगरपालिका वार्ड नम्बर 7 को वार्षिक समीक्षा कार्यक्रममा सहभागी हुनुभएका सबैलाई धन्यवाद दिन चाहन्छु। र हामीले 2081-82मा हाम्रो वडा कार्यालयबाट सञ्चालनमा आएर सम्पन्न भएका योजनाहरूको विषयमा आज हामी तपाईँहरूमा जानकारी गराउन चाहन्छौँ। र त्यसमा कतिपय योजनाहरू हाम्रो सम्पन्न हुन बाँकी पनि छन्, काम हुँदैछ, तिनीहरूको पनि कहीँ नाम छुट्न सक्छ, त्यसको लागि सम्झाइदिनु हुन अनुरोध गर्दै हामीले किसानको हकमा चाहिँ किसानहरूलाई मकै छोडाउने मसिन र मकैका गोड्ने मसिन हामीले किसानको हकमा चाहिँ वितरण गरेका थियौँ। त्यो चाहिँ सेमरा पूर्व साइडमा 2 थान र पश्चिम साइडमा 2 थान गरी एक एक थान हामीले चाहिँ वितरण गरेका थियौँ। यो चाहिँ हामीले किसानहरूलाई चाहिँ हस्तान्तरण गरेको। यसमा चाहिँ कृषि सङ्घका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई हामीले चाहिँ दिएका थियौँ। त्यसै गरी हामीले स्वास्थ्यको हकमा क्षेत्रमा हामीले स्वयंसेविकाहरूको लागि स्वास्थ्य चौकी अध्ययन अवलोकन गर्ने भनेर चाहिँ हामीले स्वयंसेविकाहरूको लागि हाम्रो नेपालको पूर्वी भागमा, पूर्वी क्षेत्रमा हामीले चाहिँ अध्ययन अवलोकन गर्न लगेका थियौँ। उहाँहरू चाहिँ 14जना र डाक्टर साहब 15जना र वडाका साथीहरू पनि जानुभएको थियो। यसमा यो चाहिँ 5 दिनको अवलोकन भ्रमण कार्यक्रम थियो हाम्रो। सेमरा बजार माविमा चाहिँ कक्षा कोठामा कार्पेटिङ गर्ने काम चाहिँ भएको छ। त्यसै गरी बालमैत्री हामीले स्कुलमा गएर विद्यार्थीहरूको लागि 5वटा स्कुलबाट हाम्रो हस्तलेखन कार्यक्रम थियो। त्यसमा चाहिँ विद्यालय स्तरीय हस्तलेखन तालिम तथा प्रतियोगिता भन्ने थियो। त्यसमा चाहिँ हाम्रो यो 5वटा विद्यालयका विद्यार्थीहरूमध्ये यो पहिलो र दोस्रो हुने विद्यार्थीहरूको लागि हामीले चाहिँ छुट्याएर यस्तो खालको राम्रो अक्षर लेख्न सफल हुनुभएको थियो। यसमा चाहिँ तालिममा चाहिँ हामीले तालिम दिएर यस्तो खालको
नमस्कार, कार्यक्रम सार्वजनिक सुनुवाईमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रम सँगै छु म प्रकाश गौतम। कार्यक्रम सार्वजनिक सुनुवाई तिलोत्तमा नगरपालिका वडा नम्बर 7 मा आज हामी रेकर्ड गर्दैछौँ। यो कार्यक्रममा हामी तिलोत्तमा नगरपालिका वडा नम्बर 7 मा आर्थिक वर्ष 2081-82 मा भइगरेका काम, जनताको गुनासो र जनप्रतिनिधिका जवाफलाई हामी सँगै जोड्ने प्रयास गर्नेछौँ। तिलोत्तमा नगरपालिकामा वडा नम्बर 7 मा विभिन्न कार्यक्रमहरू सम्पन्न भएको प्रतिवेदनले देखाएको छ। यो प्रतिवेदनले देखाउँदै गर्दा पनि जनताका पक्कै पनि धेरै गुनासाहरू छन्, धेरै सुझावहरू छन्। ती सुझाव र गुनासालाई हामीले आज कार्यक्रममा प्रस्तुत गर्नेछौँ र जवाफदेहीको रूपमा जनप्रतिनिधि र कर्मचारी सँगै हामीसँगै हुनुहुन्छ। यो हलमा करिब करिब हामीले 50 जनाको उपस्थिति देखेका छौँ। यसै सन्दर्भमा म सबैभन्दा पहिला देवी सरसँगबाटै कार्यक्रमलाई सुरुवात गर्छु। प्रतिवेदन त आयो होइन, यो प्रतिवेदन आउँदै गर्दा अझै पनि हामीले भने जति काम गर्न चाहिँ सकेका छैनौँ। अहिले पनि जाने हो भने धेरै बाटा हिलाम्य छन् होइन, धेरै ठाउँमा भने जस्तो गरेर तपाईँको तार पुग्न सकेका छैन। भनेको अझै पनि हामीलाई समस्या चाहिँ अलि बढी भए, काम गर्ने रफ्तार चाहिँ आर्थिक अभावले गर्दा अगाडि बढ्न नसकेका हो।
नम्बर ठुलो छ, पिछडिएको वडा पनि हो। विगतको तपाईँले हामीले बुझ्दाखेरि 7 नम्बरदेखि तलका एउटा वडाहरू पहिलाको समयदेखि अलिक पछाडिएका हुन्, तपाईँलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ। 7 नम्बरको जुन प्लटिङको बेला थियो त्यति बेला कच्ची बाटो धेरै भएको बेला यहाँ चाहिँ बजेटको अभाव पनि छ। एक त हामीलाई माथि प्रदेशबाट र केन्द्रबाट पनि अहिले त्यति चाहिँ पैसा आएन। आएको भएसम्म वडाको सिलिङले बजेटले हामीले भएसम्म भ्याएसम्म सबैबाट खाँदाखुर्दी पुर्नुपर्छ भन्ने हिसाबले अघि मैले भने जस्तै यहाँ चाहिँ हामीले लौसी खोला सोरेर भए पनि कमसेकम जनतालाई हिलोबाट बचाऊँ भन्ने हिसाबले हामीले अगाडि बढ्यौँ। कम परेपछि काम चाहिँ कम देखिएको छ। गत वर्ष 60 लाख सिलिङ थियो, त्यो 60 लाखमा चाहिँ अब तपाईँ आफै जनतालाई आफै भन्नुहोस्, 60 लाखले अहिले एउटा व्यक्तिको घर चलाउन गाह्रो हुन्छ। हामीले 7 नम्बरलाई चलाउने हो। धन्न हाम्रो 7 नम्बरका जनताहरू बुझिदिनुहुन्छ, कमसेकम वडाले यति काम पनि गरेको छ भन्नुहुन्छ। कहीँ कहीँ त लडामार्ती भएको पनि भन्ने सुनाइमा आएको छ, तर हाम्रोमा चाहिँ त्यस्तो छैन। कमसेकम बुझिदिनु भएको छ सबैजनाले, पैसा थोरै छ गर्दैछन् भनेर उहाँले सोचिदिनु भएको छ। हामी त्यसमा खुसी छौँ।
हस्, म जनतासँगका प्रश्न पछाडि म फेरि तपाईँसँग आउँछु, म तारा म्याडमसँग आउँछु होइन। वडा नम्बर 7 मा अघिल्लो वर्षभन्दा महिलाका कार्यक्रम यो वर्ष अलिकति कम देखिए, किन त्यस्तो भयो?
धन्यवाद सम्पूर्णलाई। म सम्पूर्णलाई यस आजको सार्वजनिक सुनाइमा सर्वप्रथम सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु र माफी पनि चाहन्छु, किनभने गत वर्ष हामीले कार्यक्रम गर्न भन्दा भन्दै पनि हामीसँग बजेट कमी थियो र त्योभन्दा पहिला हामीले दुई तिनवटा कार्यक्रम त दिएकै थियौँ। यसपालि चाहिँ हामीसँग बजेटको सिलिङै थोरै भएको कारणले हामीले महिलाहरूका लागि कार्यक्रम गर्न सकिएन, यसमा म माफी चाहन्छु। र हामीले एउटा मात्र कार्यक्रम दलितको लागि भनेर छुट्याएको थियो, यस विषयमा कल्पना म्याडमले प्रश्न पारिदिनुहुन्छ। र आगामी वर्षको लागि हामीले महिला तथा सम्पूर्ण तिलोत्तमावासीको लागि एउटा कार्यक्रम पनि छुट्याएका छौँ। सायद त्यो कार्यक्रम सब भव्य र सभ्य गर्न हामी लागि परेका छौँ भन्न चाहन्छु।
भनेको तपाईँको अघिल्लो वर्ष पैसा जुटाउन सकिएन, आगामी दिनमा चाहिँ त्यसलाई जोडेर जानेछौँ भन्ने हो।
थिएन सर, एकदम सर, यो वर्ष चाहिँ हामीले सम्पूर्णलाई जोडेर एउटा राम्रो कार्यक्रम गर्ने सोच बनाइराखेका छौँ सर।
हजुर, म यही प्रश्न कल्पना म्याडमलाई पनि जोड्छु होइन, हामीले जति गर्नुपर्ने थियो त्यो गर्न सकेनौँ अघिल्लो आर्थिक वर्ष। तपाईँको बल पुगेन कि तपाईँको कुराको सुनवाई भएन?
धन्यवाद सर। र यहाँ उपस्थित सम्पूर्णलाई मेरो नमस्कार। यो बजेटको कुरा गर्दाखेरि महिलाको लागि हामीले गत वर्ष पनि धेरै कार्यक्रम गरेको थियौँ र यो अहिले 81-82को कार्यक्रममा पनि हामीले पहल त गरेको, तर अब के कारणले छुट्टिएन त्यो हामी दुईजना बसेर छलफल गर्दाखेरि अब अलिकता बजेटकै प्रभावले भएन, त्यस कारणले हामीले गर्न सकेको छैन। अब अहिलेको वर्षमा हामीले धेरै कार्यक्रम राखेका छौँ, अहिले कार्यक्रम गरौँला। र हाम्रो पहिला हाम्रा दलित दलितका दिदीबहिनी, दलित समुदायका दिदीबहिनीहरूलाई पहिला कार्यक्रम गर्दाखेरि उहाँहरू उपस्थित हुनुहुन्थेन। त्यस कारणले मैले अहिलेको वर्ष यो 81-82को वर्ष मैले कार्यक्रम राखेँ अनि उहाँहरू उपस्थित हुनुभयो, राम्रै कार्यक्रम भयो। युवा युवतीलाई वरिष्ठलाई तालिम पनि गरियो, राम्रै सफल भयो जस्तो मलाई महसुस भयो। उहाँहरूले मलाई साथ सहयोग गर्नुभयो, उहाँलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
लागू शासन लागू भइसकेपछि विभिन्न कार्यक्रमहरू त हामीले गर्दै आएका छौँ, तर पनि जुन तरिकाले चाहिँ यो बालमैत्री शासन लागू भयो, यो यहाँबाट नगरपालिकाबाट नै यो सफल हुन सकेको छैन। बालमैत्री कार्यक्रम भनेर चाहिँ हाम्रा नगरपालिकाबाट केन्द्र स्तरीय चाहिँ नि ल्याएर अभिभावक ल्याएर हामीलाई सिकाउनुहुन्छ, तालिमहरू दिनुहुन्छ, त्यो यसो सिकाएर जानुहुन्छ, त्यसपछि त्यही नै सीमित हुन्छ। र पनि हामीले चाहिँ नि उहाँहरूले बताएका कुराहरूलाई मनन गरेर अहिले हामीले यो वर्ष विशेष गरी विद्यालयलाई फोकस गरेर नै धेरै कार्यक्रम गरेका छौँ। अहिले समुदाय स्तरमा भन्दा पनि हामीले अहिले टोलहरूमा टोलका बालबालिकाहरूलाई त्यति समेट्न सकेनौँ, म त्यसको लागि क्षमा प्रार्थी छु। विशेष गरी अहिले हामीले पाँचवटा विद्यालय, हाम्रो वडामा पाँचवटा विद्यालय पर्ने हुँदा पाँचवटा विद्यालयमा विभिन्न कार्यक्रमहरू एक हप्ता हस्तलेखन कार्यक्रम राखेर हामीले चाहिँ नि बच्चाहरूको ह्यान्डराइटिङ को सुधारको चाहिँ एउटा चेक गरियो। त्यसले धेरै राम्रो चाहिँ नि त्यसमा यो उत्कृष्ट कार्यक्रम हामीले अनुभव गरेका छौँ। यो हस्तलेखन कार्यक्रम जुन बच्चाको राइटिङ लेख्दाखेरि पनि बाङ्गो जान्थ्यो भने उसको यति राम्रो अहिले सिधा गएको छ। हस्तलेखन कार्यक्रममा सामुदायिक विद्यालयबाट नै प्रथम हुन सफल भएका छन् अहिले भने। त्यसै गरी महिलाहरूको लागि महिनावारी सचेतना कार्यक्रम गरियो। त्यसै गरी अहिले चाहिँ नि भर्खरका टिनएजका युवा युवतीहरू आत्महत्याको धेरै चाहिँ नि यहाँ सुनिएको हुँदा हामीले एउटा आत्महत्या सम्बन्धी पनि सचेतना कार्यक्रम गरियो। त्यसै गरी धेरै क्राइमहरू भएको हुँदा साइबर क्राइम, फेसबुकवाला क्राइम सबै नि यावत कार्यक्रमहरू हामीले गरियो यो वर्ष। तर हामीले विशेष गरी विद्यालयलाई नै फोकस गरियो हामीले, किनकि 7 नम्बर वडा का विद्यालयहरू सबैलाई समेटियो, पाँचवटालाई समेटियो। के सोचियो भने हाम्रा
योजनामा चाहिँ हामी त्यति धेरै लाग्न सकेनौँ, टुक्री योजनाहरूमा हामी सीमित हुनु पर्यो। के लाग्छ, हामीले आफैले गरेका कामबाट हामी कति सन्तुष्ट छौँ?
धन्यवाद छ प्रकाश सरलाई र यहाँ उपस्थित सम्पूर्णलाई पनि नमस्कार गर्न चाहेँ। हामीहरू ठुला योजनाका कुरा गऱ्यौँ, ठुला योजनालाई ठुलै बजेट चाहिने, म छोटकरीमा भने ठुला योजनालाई ठुलै बजेट चाहिने, ठुला बजेट हामीदेखि नआउने, वडामा नआउने, हामीले सिलिङ बनाउन नमिल्ने, नगर ताक्नुपर्ने, प्रदेश ताक्नुपर्ने, केन्द्र ताक्नुपर्ने ठुला बजेटलाई। अब हामीहरूले पहल गर्दा केन्द्रबाट नपरेको पनि होइन, एउटा बजेट परेको थियो, ठुलै बजेट परेको थियो, काम हुन सकेन विविध कारणले। प्रदेशबाट दुईवटा तिनवटा बजेट परेका थिए, कार्यान्वयन भएको छ। अब हाम्रो वडाबाट गर्ने भनेको यस्तै रहेछ त, साना साना टुक्रे बजेट अघि प्रकाश भन्नुभयो,
भनेको कलिका सरले नै तपाईँको बजेट छरेको छ, त्यसैबाट आत्मसन्तुष्ट हामीले गरेका छौँ भनेको छ, बसेको छ।
गर्नु परेको छ, गर्नु परेको छ र बाध्यता छ। अब एकपल्ट ठुलो बजेट भएको भए त गर्नु पनि पर्दैन थियो, हामीसँग दुई चार अर्ब आएको भएदेखि अब त्यही हिसाबले ठुला काम गर्ने थियौँ। अब हामीलाई सरकार भनिसक्नु भएको छ वडा अध्यक्षले 60 लाखको सिलिङ बनाएर हामी काम गर्ने, वडा एउटा घर पनि एक वर्ष पनि लगभग लगभग 60 लाख रुपियाँ खर्च हुन्छ एउटा घरमा वडा चलाउनु परेको छ।
एउटा घरको बन्ने पैसा चाहिँ एउटा चलाउनु परेको छ भन्ने तपाईँको कुरा हो।
नमस्कार। सार्वजनिक सुनवाई 2082मा म जहदा टोल विकास संस्थाको अध्यक्ष सुरेश बहादुर पौडेल छेत्री। अहिले यो जुन हामीले वार्षिक समीक्षा गरिराख्दाखेरि जस्तो कस्तो भन्दाखेरि वडाले मात्रै आफ्नो लगानी लगाएको योजनाहरू मात्रै प्रस्तुत गर्नुमा मेरो एउटा भन्न त अध्यक्षज्यूले अघि नै पनि भनिसक्नुभयो, कतिपय छुट्यो होला नि मन नदुखाउनु होला भनेर होइन, तैपनि यो वडा नम्बर 7 भित्र 21वटा टोल संस्था छन्। यी 21वटा टोल संस्थाले गरेका गतिविधि पनि यही वडाको गतिविधि हो र यसमा दस्तावेजमा राखिदिनुहुन्छ भने अति उत्तम हुने थियो, एउटा सुझाव है।
म सेमरा गाउँ टोल विकास संस्थाको अध्यक्ष। धन्यवाद प्रकाशजी। सम्पूर्ण सम्बोधन यथोचित।
अलिक टाढा राखिदिनु होला सर माइक।
सर्वप्रथम त म यो 81-82 को वार्षिक समीक्षा कार्यक्रमको बारेमा म केही कुरा राख्छु। हाम्रो वडा अध्यक्षज्यूले आफ्नो 81-82 को विकासका गतिविधिहरूको बारेमा सार्वजनिक गर्दाखेरि प्रदेश, सङ्घ र नगर र वडाबाट सम्पूर्ण एक रकम चाहिँ के कति बजेटको चाहिँ काम गरियो भन्ने सुन्दाखेरि सुन्न पाए हुन्थ्यो भन्ने एउटा चाहिँ मेरो जिज्ञासा हो।
जम्मा जम्मी कतिको काम भएछ?
जम्मा जम्मी कति बजेटको चाहिँ काम गरियो?
वडा भवानी लोकेटार टोल विकास संस्थाका अध्यक्ष विनोद श्रेष्ठ। म प्रश्न मेरो वडा अध्यक्षप्रति जान्छ। मलाई बोल्न आउँदैन, त्यसै भएर केही तलमाथि भयो भने मलाई माफ गरिदिनु होला। वार्ड नम्बर 7 ठुलो छ भनिराख्नु भएको छ होइन, कच्ची बाटो पनि धेरै छ भनिराख्नु भएको छ, बजेटको माग पनि गरिराख्नु भएको छ। यो चिजलाई चाहिँ बजेटलाई माग गर्दा चाहिँ हामीलाई माग अनुसार किन आउँदैन? हामी जानुपर्ने कहाँ, कसकोमा जाने? सबै सक्षम सक्षम भनिन्छ, सक्षम को? मैले यो चिजहरू चाहिँ हामीलाई बजेट भने जस्तो किन आउँदैन? हामीले अब 7 नम्बर वडा ठुलो छ, बाटोघाटो धेरै छ भनिराख्दाखेरि त्यो सबैलाई थाहा छ, तर भने जस्तो बजेट किन आउँदैन?
यो सबैलाई थाहा छ।
यो बजेटको लागि हामीले कहाँ कोसँग भेट्नुपर्ने, कहाँ कल गर्नुपर्ने? मेरो पहिलो प्रश्न हो।
म सेमरा बजार टोल विकास संस्थाको अध्यक्ष तथा यस तिलोत्तमा वार्ड नम्बर 7 का टोल सञ्जालका संयोजक ताराबहादुर गुरुङको हार्दिक नमस्कार। म यो हाम्रो चाहिँ वडा अध्यक्ष सहित हाम्रा वडाका चाहिँ जनप्रतिनिधिज्यूहरूलाई म उहाँहरूको जो अहिलेको आर्थिक वर्ष 2081-82 को जो कार्य जो काम गर्नुभएको छ उहाँप्रति म चाहिँ उहाँहरूलाई चाहिँ एउटा बधाई दिन चाहन्छु। र यसको साथसाथै म के भन्न चाहन्छु भने घर धुरी र क्षेत्रफलको हिसाबले सेमरा बजार टोल विकास संस्था सबभन्दा ठुलो छ अहिले वार्ड नम्बर 7मा, र त्यसमा विभिन्न किसिमको बाटोघाटोहरू छन्। र हामीले चाहिँ दिएको चारवटा हामीले चाहिँ इस्टिमेट गरेर चारवटा बजेट हामीले चाहिँ पुटअप गरेका थियौँ र त्यसमा बजेट विनियोजन गर्न किन कन्जुसाइ गर्नुभयो एउटा प्रश्न त्यो छ। हामीले अब त्यो सेमरा हाट बजार एकदम ऐतिहासिक बजार भनेर विभिन्न सङ्घ संस्थामा आबद्ध पदाधिकारीज्यूहरूले विभिन्न भागमा गाना गाउने गर्नुहुन्छ, तर त्यो हाट बजारमा जोड्नको लागि हामीले 12.5 लाखको चाहिँ हामीले बजेट एउटा हामीले इस्टिमेट गरेर पुटअप गरेको थियौँ। तर त्यसमा अहिले उहाँ वडा अध्यक्षज्यूले भन्नुभयो सबभन्दा कम्ती चाहिँ बजेट परेको त्यहाँ।
बल चाहिँ भएन। योजना सञ्चालन त गर्यो, तर कतिको चाहिँ योजना सञ्चालन भयोदेखि लिएर सेमरा बजार जग्गा व्यवस्थापनका कुरा र त्यो जग्गालाई अब व्यवस्थित गर्ने कुरादेखि लिएर कृषिको कुरालाई प्रविधिसँग जोड्ने कुरासम्मका कुराहरू चाहिँ जोडिएका छन्। र सेमरा बजार हाट बजारलाई पैसा पर्ने कुराहरूमा किन कन्जुसाइ भयो होइन? पार्टीगत हिसाबले बजेट विनियोजन गर्नुहुन्छ कि जनताको सबैजनाको मुख हेरेर उहाँहरूको आवश्यकताको आधारमा पैसा अथवा बजेट विनियोजन गर्नुहुन्छ? गम्भीर खालका प्रश्नहरू तपाईँसँग जोडिएका छन्, सिधा जवाब दिनुहोला।
यहाँ चाहिँ सबभन्दा पहिला त मैले अघि पनि सुरुमै हामीबाट केही गल्ती भएको भए माफी पनि मागेको छु। केही योजनाहरू छुट्न गएका छन्, त्यो समेट्न सकिएको छैन। त्यसलाई अबको दिनमा पनि त्यसलाई फाइनल दिने बेलामा चाहिँ हामी त्यसलाई समेट्नेछौँ। सुरेश दाईको कुरालाई मैले यसरी उत्तर दिएँ। दस्तावेजको कुरा थियो, त्यो चाहिँ जहदाको बाटो पनि आइपुगेन, जहदा र विवाह बाटोको कुरा पनि आइपुगेन। त्यसमा म आफै प्रमुख अतिथि थिएँ। त टोल विकासले गरेका राम्रा कामहरूको हामीले दस्तावेज बनाउनु पर्ने थियो, समयको अभावले आज ल्याउन सकिएन, त्यसको लागि क्षमा माग्दै।
आगामी दिनमा त्यसलाई पूर्णता दिने हामी दिन्छौँ। त्यसपछि अन्तिममा आएर थम्सअप गरेर सबभन्दा बढी धन्यवाद दिने पात्रमा चाहिँ सुरेश दाई हुनुहुन्छ, उहाँलाई धन्यवादै छ। उहाँको उत्तर यति भएपछि पुग्छ होला, जिज्ञासा मेटियो जस्तो लाग्छ। किशोर पन्थीले बजेट छुट्याइएको कता जानुभयो सुरेशजी? सुरेश पन्थीजी खै? किशोर पन्थी, किशोर पन्थीजी जानुभएपछि उहाँको उत्तर दिन मैले त्यति पर्दैन, त्यही पनि ठिक छ। प्रक्रियाको भरौलिया भन्ने बाटो भन्नुभएको छ। हो, हामीलाई के थाहा छ भने तिलोत्तमा वार्ड नम्बर 7 का विशेष गरी भलवाडी पहिलेदेखि केही विषय चाहिँ विकसित ठाउँ हो र सेमरा बजारदेखि जहला र यो पूर्वी क्षेत्र चाहिँ पहिलेदेखि अलिकति विकासमा पछाडिको ठाउँ पनि हो, त्यो हामीले बुझेका छौँ। तर हामीले बजेट अलि विषयले पार्न सकेको भए अथवा परेको भए, हामीले माग अनुसार हामीलाई पाइदिएको भए हामीले त्यही हिसाबले चाहिँ पहल गर्थ्यौँ। हामीलाई पनि थाहा छ, 7 नम्बर वडाकाहरूलाई थाहा छ कि विकास एकतर्फी विकासले विकास हुँदैन, विकास समग्रमा विकास हुनुपर्छ। घरका मान्छे, एउटा घरका मान्छे सबै निरोगी भयो भने त्यो घर राम्रो हुन्छ, त्यो घरमा एउटा मान्छे बिमारी भयो भने त्यो घर तनावपूर्ण हुन्छ। र कुनै पनि क्षेत्रको एउटा भाग चाहिँ विकास हुने, अर्को भाग चाहिँ अविकसित हुने भयो भने त्यसमा कोही पनि सन्तुष्ट हुँदैन। त्यसमा म पनि त्यसको सहमतिमा म छैन। त्यसैले हामीले पहल गर्दैछौँ, हामीले समग्र 7 नम्बरलाई चाहिँ एकरूपताका साथ अगाडि लाने हामी प्रयास गर्छौँ। मैले यति भने सुरेशजीको किशोरजीको कुरालाई त्यसरी भने। अब मलाई कता कति काममा परेको छ यो विषयमा चाहिँ हाम्रो तारा दाई र किशोर पन्थीको विषयको कुरा मलाई थाहा छ। उहाँहरूसित म व्यक्तिगत पनि भेट्छु, सधैँ भेट्छु। त्यो कुरालाई तपाईँहरूको जिज्ञासालाई मैले मेटाउनेछु। अब आउने जिज्ञासालाई यसलाई अहिले मेटाएँ, अब तपाईँहरूसित भोलि पर्सि बसेर आउने जिज्ञासालाई मैले मेटाउँछु। त्यसै गरी विनोदजीले भन्नुभएको छ बजेट माग्न कहाँ जाने भन्नुभएको छ। बजेट माग्न टोल विकास आउने हामीसित हो। अलि माथि गयो जानुभयो भने अलिकति पार पुग्यो र पहुँच पुग्यो भने नगरपालिका हो। त्योभन्दा माथि पनि अघि तारा दाइले भन्नुभएको छ, तारा बहादुरज्यूले भन्नुभएको छ, आफ्नो आफ्नो क्षेत्रले आफ्नो आफ्नो विवेकले आफ्नो आफ्नो बुद्धिले अथवा आफ्ना चिनाजानीको रहल पहल को हुनुहुन्छ, कहाँ चिनेको छ, प्रदेशमा छ कि सङ्घमा छ, सबैले पहल गर्नु पऱ्यो भन्नुभएको छ। मैले यो कुरा बारम्बार भन्दै आएको छु। 7 नम्बरका यो 5जना जनप्रतिनिधिले तपाईँको 60 लाख सिलिङ र 80 लाख सिलिङले 7 नम्बरको विकास गर्न सकिँदैन। त्यो कुरो भोलि बिहान हामी सधैँभरि यो वडामा बस्ने पनि होइन। यो ठाउँमा तपाईँहरूमध्ये भोलि बिहान जो पनि आउन सक्नुहुन्छ र यो आज हामीलाई दुखेको यो हामीलाई जुन भोग्दैछौँ त्यो कुरा तपाईँहरू जो आउँछ त्यसले भोग्छ पनि। भोलि तपाईँहरू यो ठाउँमा आइनु भयो भने हामीले पनि भन्ने त्यही हो, हामी माग्न आउने पनि यही हो। तर त्यहाँ बसेर तपाईँहरूले भन्नेको कुरा नाजायज पनि राम्रै कुरा हो, हामीले सुन्नुपर्छ, त्यो हाम्रो क्षमतामा हुन पनि पर्छ। हुन्छ, त्यहाँ जहाँ हाम्रो सहमत छ त्यही काम हुन्छ भन्नुभएको छ, हाम्रो त्यही हो। अनि विकास स्वतन्त्र कि पार्टी अनुसार भन्नुहुन्छ, मैले तपाईँहरूलाई नै सोध्छु, 7 नम्बर वडाले चाहिँ कस्तो खालको व्यवहार गरेको छ त्यो तपाईँहरू मूल्याङ्कन गर्नुहोस्। यदि हामीले 7 नम्बर वडाको हामी 5जना छौँ बजेट बाँड्ने मध्येमा, यदि पार्टी अनुसार गरिस् भनेर कहीँ तपाईँले प्रमाण देखाउनु भयो भने हामी त्यसको सजाय भोग्न तयार छौँ। हामीले त्यस्तो गल्ती गर्दैनौँ जस्तो लाग्छ मलाई, हामीले गरेका पनि छैनौँ। कहीँ गरेको भए भनिदिनुहोस्, कहीँ त्यस्तो खालको व्यवहार देखाएको भए म भनिदिने अनुरोध गर्छु। अनि चाहिँ ताराबहादुर दाइले भन्नुभएको छ 81-82को कामको बधाई दिनुभयो, सुरुमै दिइसक्नुभयो। अब बजेट किन परेन भन्ने कुरामा अघि मैले भने बजेट कम छ दाजी, हामीले आवश्यकता अनुसार हामी बजेट हाल्छौँ। मैले अघि पनि भने सेमरा बेगमा केही विकास अलिक बढी गर्नु परेको छ, भलवाडी क्षेत्रमा केही विकास भएका छन्, हामीले त्यसलाई समेटेर लाने कोसिस गर्दैछौँ। अब एक फेर माग्नेमा बजेट परेन भनेर हामीसँग पनि कोही पनि मन नदुखाउनु होला। अनि यो सबैको पहुँच अनुसार अघि मैले भने जस्तै दाइले भन्नुभएको छ, यो विषय सबैको चासोको विषय हो। मेन मुद्दै यही हो। हामीले वडा अध्यक्षले जे गर्छ गर्छ भनेर छोडियो भनेदेखि वडाको विकास हुँदैन। वडा सदस्यले जे गर्छन् गर्छन् भनेर बसियो भने विकास हुँदैन। हामीलाई मात्रै गाली गरेर पनि विकास हुँदैन, हामीलाई मात्रै पोकेर पनि विकास हुँदैन, हामीलाई मात्रै अब्जस मात्रै दिएर पनि विकास हुँदैन। विकास त पैसो चाहियो त बाबा, पैसो कहाँ पाइन्छ त्यहाँ गएर पैसा आयो भने विकास हुन्छ 7 नम्बरमा, हरेक ठाउँमा त्यही हो। त्यस भएर चाहिँ पहुँचको आधारमा कसैको राजनीतिक दलमा सबै हामी कोही न कोही आबद्ध छौँ। अब कोही कहाँ चिनेको छ, कोही कसलाई चिनेको छ, कसैका नभए त कता होला प्रदेशतिर सङ्घतिर समयमै भनिदिनु पैसा आउँछ। मैले भन्नै पर्यो यो कुरालाई पहुँचको आधारमा त्यो भन्नु। मैले मेरो चाहिँ।
यसका जिल्ला सदस्य थानेश्वर पाण्डे सर हुनुहुन्छ। पार्टीगत हिसाबले अरूलाई देखिनँ मैले, सरसँग आउँछु। थानेश्वर सर, एउटा जिज्ञासा चाहिँ गम्भीर रूपमा चाहिँ आएको छ, पार्टी चुनावका लागि मात्रै हो कि अरू बेला पनि तपाईँको चाहिँ जनतासँग तपाईँहरू पुग्नुहुन्छ?
सम्पूर्णलाई मैले एकमुष्ट नमस्कार गरेँ, आजका दिनलाई नमस्कार गर्दै म सायद 30 वर्ष पूर्व अप्रवासी समन्वय समितिको तर्फबाट कोटाबाट अहिले आएको हुँ। मेरो चाहिँ पूर्व अप्रवासी समन्वय समितिबाट दिल्लीमा बसोबास गर्दा बिपी कोइराला फाउन्डेसनको कार्यक्रम गर्दै विगत 30 वर्षबाट मैले नेपाली काङ्ग्रेस काम गर्दाखेरि अहिले मलाई चाहिँ लगभग 650 जनाको हाम्रो हाराहारीमा उहाँहरूको सिफारिसमा म चाहिँ नि अहिले जिल्ला सभापति आमा जिल्ला सदस्यमा नियुक्त भएको छु। तपाईँहरूलाई चाहिँ नि भर्खर भर्खर भएको पनि मैले जानकारी गराउन चाहन्छु र मैले परिचय गर्दा थानेश्वर पाण्डे, अहिले म खास म चाहिँ नि तिलोत्तमा साथ लुकाटार टोल विकास संस्थाको म सदस्य पनि हुँ। म एउटा समाजसेवी कार्यक्रम गर्दाखेरि मैले भारतमा धेरै काम गरेँ। अहिले म यहाँको नयाँ नयाँ हुँ, तर पहिलेको हाम्रो धेरै काम गरियो, अचन गेलेबाट लिएर धेरै काम भारततिर धेरै गरेँ। यहाँको म भर्खर भर्खर नयाँ नयाँ भएको हुनाले म सिक्दैछु, समाजको सेवा गर्ने मैले प्रयास गर्दैछु, उहाँ पनि गरेँ, यहाँ पनि गर्दैछु, सिक्दैछु र सबै साथीहरूले मलाई सहयोग पनि गर्नुहुनेछ भन्ने मैले यति कुरा राख्दै।
र अहिले एउटा खुसीको पनि खबर, 10 वर्ष पहिले एउटा तिलोत्तमा खेल मैदान भनेर हामीले एउटा पार्क, तिलोत्तमा खेल मैदान पार्क भनेर एउटा दर्ता नै गरेका थियौँ र त्यो सबभन्दा पहिला नामाकरण पनि हामीले गरिएको थियो र त्यो यत्तिकै अधुरो अधुरो भएको थियो। अहिले गएर 5 लाख रुपियाँ जुन पर्यो त्यसमा हामी पनि सहभागी हुने मौका पाइयो र त्यो काम अहिले सम्पन्न भएको छ। पुरै सम्पन्न भएको त होइन, कमसेकम 4-5 लाख रुपियाँ, 5 लाख रुपियाँको त्यो माटो हाल्ने, खोलाबाट माटो निकालेर त्यसलाई फिलिङ गर्ने काम भएको छ। भविष्यमा त्यो बुढाबुढीहरू, युवाहरू जोसुकै भए पनि त्यहाँ खेल मैदान, योगा, जुम्बा, जीवन विज्ञान त्यो सबैको लागि समेटेर एउटा अघि बढ्ने छ। यो सार्वजनिक जग्गा हो, बढ्ने छ भन्ने एउटा विश्वास पनि छ र यो छिटोभन्दा छिटो काम सम्पन्न गरेर त्यहाँ टर्फ पनि हालियोस्। कमसेकम जग्गा मैदान क्लियर गरिसकेपछि प्रदेशमा केन्द्रमा पहुँच पुर्याएर रकम माग गर्ने तपाईँ हाम्रो जिम्मेवारी हो, हामी माग पनि गर्छौँ। अहिले जस्तै।
धेरै मेरो जिज्ञासा छैन र होल टिमलाई यो तिलोत्तमा नगर वार्ड नम्बर 7 का वडा अध्यक्ष लगायत होल जनप्रतिनिधिहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। 2081-82 को बजेटलाई जसरी तपाईँहरूले प्रस्तुत गर्नुभयो यसै गरी नै 82-83 को बजेटलाई अवश्य पनि साधारण रूपले यसरी नै विकासमा लहर फैलाउनुहुनेछ। साथीहरू, सम्पूर्ण टोल विकासका अध्यक्षज्यूहरू, तपाईँहरूलाई लाग्न सक्छ हाम्रो वडामा सिलिङ तपाईँले सुनिसक्नु भएको छ, मैले पनि सुनेको थिएँ। मैले नि 1 करोड 50 लाखकै बजेट बनाएको थिएँ। विडम्बना यहाँको सिलिङ सुन्दा त 80,000 को भयो, 80 लाखको भयो। 80 लाखको हुँदाखेरि भाग लगाएको 21वटा टोल विकासमा एउटा टोल विकासको भागमा 3,80,952 रुपियाँ पर्दो रहेछ। विडम्बना दुःखको पीडा यही नै छ।
विशेष गरेर मेरो त्यो करैया चोक भनेको डुबान क्षेत्र हो। हामीले यो डिपिआर तयार गर्दाखेरि अब कसरी तयार भयो, सायद यसको नियम पनि छ होला, सार्वजनिक त्यहाँका स्थानीयलाई राखेर गर्नुपर्ने थियो होला, म त्यति त्यो सम्बन्धी जानकार त छैन। त्यो ठिकै छ, बितेका कुराहरू जे भए भए। हामी इन्जिनियरको अफिसमा जाँदाखेरि पटक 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 जाँदाखेरि डिपिआरभन्दा बाहिर हुन सक्दैन भन्नुभयो। दुईचोटि डुबानमा अध्यक्षज्यू यहीँ प्रत्यक्ष हुनुहुन्छ। हामीले राति 2 बजे कल गरेर बोलाएर हामीले आफ्नै हिसाबले अब तपाईँको पानी पऱ्यो भने फेरि हाम्रा छोराछोरीहरू खाटमाथि बस्ने हो, जसको एक तला छ त्यो त त्यहीँ लुक्ने हो, एक दुई तला हो भने माथिल्लो तला बस्ने हो। त्यसलाई चाहिँ हामीले वडाको लेभलबाट वैकल्पिक केही गर्छौँ भन्ने आश्वासन दिनुभएको हो। त्यो मैले अहिलेको उसमा कुनै देखिनँ, त्यो प्रतिवेदनमा सायद त्योभित्र पर्दैन कि।
प्रतिवेदनमा
समाजसेवी हो। मेरो दुईटा जिज्ञासा, यो प्रथम त हाम्रो यो टोल विकासमा यो साधारण सभा हुन्छ कि हुन्न, साधारण सभा भएर चाहिँ यो उसमा वडामा पेस हुन्छ कि हुँदैन, यो पेस हुन्छ त्यो खै अहिले 3-4 वर्ष कति भइसक्यो यो हाम्रो करेको त्यसमा त साधारण सभै नभएको एक नम्बर त। दोस्रो नम्बर के छ भने यो सगरमाथा पथ भनी राखेका छौँ हामीले। यो सगरमाथा पथ भने टोलमा पक्कै यो वडामा लेखेर आएको होला, त्यो पत्रसहित आएको होला त्यहाँ। त्यो उत्तर बेल्ट भन्नु हाम्रो दाजुले उत्तर बेल्टमै पर्छ, त्यो पनि 20 मिटर जति त्यो नम्बर वार्डमा पर्छ, 7 नम्बरदेखि 9 नम्बर पर्छ, त्यसपछि उता चाहिँ त्यो 7मै पर्छ। त्यहाँ लगभग 25-30 घर 30 घर जति घर दूरी छ त्यहाँ, त्यो पनि हाम्रो 7 नम्बर वार्डको मान्छे हो।
नगरपालिका वडा नम्बर 7
त्यो टोलमा खाल्डाखुल्डी आजभन्दा 15-20 वर्ष पहिल्यै त्यहाँको एउटा चाहिँ यिनी ठेदारले बाटो बनाएको हो, त्यसपछि त्यो भत्क्यो गयो, त्यहाँ अहिले भैँसी हिँड्ने खाल्डा छन्। अरू सबै ठाउँमा चाहिँ पुगेको छ। त्यो अहिले चाहिँ यो के भयो, यो मिसकट निकाल्यो गयो, त्यो टक्क ठाउँमा हाल्यो। हाम्रो टोलले पनि त्यसलाई चाहिँ टोलको अध्यक्षले पनि त्यसलाई ध्यान नदिन सक्नुभयो कि, हाम्रो चाहिँ वडा अध्यक्षले पनि अथवा हामी सदस्यहरूले पनि त्यसलाई अलिक ध्यान दिनु भएन कि, त्यो बाटै प्रयोग भएन कि, र त्यहाँको जनता पनि हाम्रो 7 नम्बर वडाको होइनन् कि भनेर म त्यो समाजसेवी भएको नाताले उहाँहरूले आएर मलाई भन्नुहुन्छ, मेरो घरको छेउमा पर्ने भएकोले उहाँले आएर मलाई भन्नुहुन्छ, त्यसमा चाहिँ अलि ध्यान जाओस्।
टोलमा हाम्रो रोकेटा टोल विकास संस्था र आमा समूहहरू पनि हुनुहुन्छ र त्यो आमा समूहलाई अहिले हालसालै टोल विकासको मातहतै त्यो आमा समूहलाई समेटिएको छ कि अथवा आमा समूहलाई भनेर छुट्टै बजेटहरू पनि उहाँले विनियोजन गरेको छ कि, टोललाई त केही रकम सरसफाइको लागि भनेर हामीले पाइ नै राखेका छौँ र यी आमा समूहहरू टोल विकास आइसकेपछि केही पछि परेको हो कि जस्तो पनि हामीले महसुस गरेका छौँ। किन भन्दा टोल विकासभन्दा पनि अझै पहिला आमा समूहहरू नै हुनुहुन्थ्यो, उहाँलाई ससम्मान गर्दै यसलाई टोल विकासले अथवा वडा कार्यालयले कसरी हेरेको छ भनेर चाहिँ म यहाँलाई प्रश्न गर्न चाहन्छु।
म फेरि पनि देवी सरसँगै आउँछु। अझ एकचोटि हामी तपाईँसँग आउनेछौँ। महिला साथीहरूले अलिकति जिज्ञासा राख्दै हुन्थ्यो भन्ने चाहना पनि हो। म तपाईँसँग एकैछिनमा आउँछु। देवी सरसँग धेरै जिज्ञासाहरू चाहिँ जोडिएका छन्। खेल मैदान व्यवस्थापनदेखि लिएर बजेटका कुराहरू, सँगसँगै तपाईँको चाहिँ करैया अगाडि डुबानको कुरादेखि लिएर बाटो डुबानको कुरादेखि लिएर हिमालय पथमा मिसकटको कुरादेखि लिएर धेरै विषयहरू, टोल विकास संस्थाको साधारण सभासम्मका कुरा कहिले हुन्छ हुँदैन, गर्नुपर्ने हो होइन। त्यस्तै गरेर टोल विकास संस्थाले त अलिअलि पैसा पाउँछन्, आमा समूहलाई खोइ सम्बोधन गरेको, सधैँभरि कार्यक्रमका लागि मात्रै बोलाउने हो भन्ने जस्ता खालका कुराहरू पनि आएका छन्।
यहाँ चाहिँ विष्णु दाइले सुरुमै यहाँ चाहिँ धन्यवाद दिनुभएको छ, खुसी लाग्छ। जे देख्नुहुन्छ त्यही बोल्नुहुन्छ विष्णु दाइ, त्यस भएर विष्णु दाइप्रति आभार व्यक्त गर्न चाहन्छु। र एउटा दुःख लाग्दो कुरा पनि लागेको छ, जिज्ञासा उठेको छ। कुनैमा चाहिँ डबल डबल बजेट पऱ्यो, कुनैमा परेन भन्ने कुरा पनि छ। त्यस्तो कार्यक्रममा, त्यस्तो योजनामा 7 नम्बरबाट बजेट गएको छैन। साथीहरूले कहीँबाट नगरबाट अथवा कतैबाट बजेट ल्याएर गर्नुभएको भएदेखि त्यसमा चाहिँ हाम्रो पनि चित्त बुझाइ चाहिँ छ।
भनेको कुनै ठाउँमा कहिले पनि मिसकट नपर्ने ठाउँ र कुनै ठाउँमा डबल पिच हुने सरले कुरा गर्नुभएको थियो।
मलाई पनि थाहा छ ती बाटाको गुनासो, तर वडाबाट बजेट चाहिँ विनियोजन भएको चाहिँ होइन। त्यो चाहिँ अन्त्यबाट आएको बजेट हो, उहाँले गर्नुभएको बजेट लिएर आयो। त्यही भएर म के भन्न चाहन्छु, खाल्टाखुल्टीको विषयमा त हामी त्यसैमा चिन्तित, त्यसैमा त हामी चिन्ता छौँ। कहीँ त्यस्तो हुन्छ, कहीँ खाल्टाखुल्टी किन भन्ने क्वेसन त म आफैले गरेको क्वेसन न हो। बाटो हिँड्दै गर्दा म खाल्टामा पर्ने, कहीँ चाहिँ एकचोटि पिच भएको ठाउँमा माथि पनि फेरि टायर लगाउने, कहीँ चाहिँ त्यही वडामा त्यही ठाउँमा चाहिँ अन्तर जाँदाखेरि खाल्टा पर्ने, त्यो क्वेसनले त यो क्वेसन त मैमाथि तेर्सन्छ त, त्यो त हामीले बुझेका छौँ।
अनिता म्याडम, तपाईँको कार्यालयमा सेवाग्राही आउँछ, सबै प्रक्रिया पुरा गरेर लाइन पनि छिचलेर तपाईँको टेबलमा सेवाग्राही आउँदै गर्दा त्यो सेवाग्राहीले कति मिनटमा तपाईँसँगबाट सेवा प्राप्त गर्छ, तपाईँको कर्मचारीबाट उहाँलाई कति मिनटमा चाहिँ सेवा दिनुहुन्छ?
छ। अनि सम्पूर्णलाई नमस्कार छ। अनि अब उहाँहरू थिचेलेर त होइन, आफ्नो लाइनमा आउनुहुन्छ। अनि अब कामको अवस्था हेरेर हामीले चाहिँ उहाँलाई चाहिँ अब सजिलो तरिकाबाट कागजपत्रहरू छ भने उहाँलाई चाहिँ छिट्टै नै हामी 5 मिनटमा गरेर पठाइदिन्छौँ।
सबै प्रक्रिया पुरा गरेर लाइन पनि बसेर तपाईँको टेबलमा गइरहन्छ।
आए आएर 5 मिनटमै भ्याइदिन्छौँ काम। अनि अरू अब डकुमेन्टहरू पुरा ल्याएको छैन भने त उहाँलाई फेरि हामीले के भन्छौँ भने डकुमेन्ट यो सबै लिएर आउनु, त्यसपछि हामी तपाईँको काम गरिदिन्छौँ भनेर हामी त्यसरी काम
भनेको समयमै सेवाग्राहीको काम समयमै हुन्छ।
समयमा हामीले
तपाईँको टेबलमा आइसकेपछि तपाईँको कर्मचारीको टेबलमा आए पछाडि सेवाग्राहीले दुःख पाएका छैनन्।
हामी त्यसरी गर्छौँ। पाएको त्यस्तो गरेको छैन।
है, म जनताको आवाज पनि खोजिरहेको थिएँ, आइसके पछाडि म तपाईँसँग आएँ। धेरै धेरै धन्यवाद छ। केही जिज्ञासा भयो भने म्याडमका विषयमा पनि राख्नु होला, म पछाडि आउँछु।
स्वयंसेविका हो। अनि सबैले आफ्नो आफ्नो टोलको समस्या बताउँदाखेरि मलाई पनि स्वास्थ्य सम्बन्धी केही जिज्ञासा लाग्यो। अनि हाम्रो 14 जना वडा नम्बर 7 लामो भएको कारणले 14 जना स्वयंसेविका छौँ। त्यसमा कोही स्वयंसेविकाले 30-40 घर हेर्नुपर्ने र कोही स्वयंसेविकाले 200-300 घर हेर्नुपर्ने, यसको के व्यवस्था छ? वडा सधैँ यस्तै गरेर जाने हो कि बढ्दो जनसङ्ख्याको कारणले पहिलाभन्दा अहिले धेरै घरधुरी बढिरहेको अवस्था छ। त्यसमा वडाले
के गरेको छ होइन?
के गर्नुभयो?
तपाईँको 30-40 जना हेर्नलाई त सजिलो होला, 200-250 हेर्नलाई चाहिँ गाह्रो भएको छ भन्ने हो होइन?
हजुर, हजुर।
त्यसका लागि कमसेकम व्यवस्थापन गरिदिए सजिलो हुन्थ्यो,
अनि वडाले व्यवस्थापन वडाले केही समय केही तौदिएको भए सजिलो होला। अनि अचेल प्रत्येक घरमा सर्ने भन्दा नसर्ने रोग बढिरहेको अवस्था छ। त्यसमा बुढाबुढी पहुँच हुने मान्छेले त सल्लाह गाडीमा घरगाडीतिर गएर आफ्नो वेट नाप्ने अनि सहरी केन्द्रमा गएर समयमा नाप्छन् होला। तर पहुँच पनि नहुने, अब घरमा साधन पनि नहुने, अनि समयमा 10 बजेदेखि 4 बजीसम्म सहरी केन्द्रमा जान नसक्नेहरूलाई वेटको पनि व्यवस्था गरिदिए, वेट नाप्ने मेसिन प्रत्येक स्वयंसेविकालाई दिए सहज हुन्थ्यो कि।
नै छौँ। त्यसले गर्दा सबैलाई मेरो तर्फबाट न्यानो अभिवादन। र हामीले चाहिँ कार्यक्रम गर्छौँ राम्रो, तर चाहिँ मलाई यो कार्यक्रम फिका लाग्छ, किनकि हजुरहरूले ब्रोसर कमसेकम कार्यनीति आर्थिक नीतिको यसो दुई पाना पेपर हर टोल अध्यक्षहरूलाई हर प्रतिनिधिहरूलाई हातमा दिएपछि अलिकति पढ्थे तिनीहरूले। त्यो के कुराहरू वडा अध्यक्षजीले फुरफुर पण्डितले वाचन गरे चाहिँ कथा वाचेर बाँधिदिनु भयो, के छ, कहाँ छ, के छ, कसो छ, त्यो छँदै छैन।
पढिदिनु त सजिलो हुन्थ्यो भन्ने हो।
त्यो कुरा।
उपस्थित सम्पूर्ण तिलोत्तमा सातवासीलाई
माइक अलिक टाढा राखिदिनु होला।
मैले सर्वप्रथम त हाम्रो जनप्रतिनिधि हाम्रो अनिता दिदी, केशव सर, हाम्रो कर्मचारीहरूलाई धेरै धेरै धन्यवाद किन मेरो व्यक्तिगत तर्फबाट दिन चाहन्छु भन्दा म तिलोत्तमा सातको एउटा नागरिक, म धेरैचोटि सेवा लिन आएँ, धेरै हतारमा पनि आएँ, मेरो काम चाँडै गरिदिनु भनेर पनि आएँ। त्यति गर्दा पनि कर्मचारी हाम्रो सर म्याडमहरूले, जनप्रतिनिधिज्यूहरूले एकदम नरिसाइकन एकदम हाँसेर, म अलिकति झर्किन् कि भन्दा उहाँहरूको हाँसो देखेर, उहाँहरूको पोलाइटनेस देखेर म आफैलाई अलिकति हच्किन पनि अप्ठ्यारो लाग्ने परिस्थिति सिर्जना गरेर चाहिँ उहाँहरूले मैले चाहिँ त्यो आभास गरेको छु। यहाँ उपस्थित ले कस्तो आभास गर्नुभएको छ मैले त्यसको जानकार पाएन। त्यो एकदम एकदम के भन्छ त्यसलाई, अब एकदम धन्यवाद दिन चाहन्छु भनेर जोडेँ।
धन्यवाद।
साथसाथै अर्को एकदम दुःखको कुरा मलाई लागेको कि मेरो कानमा नपरेको कुरा, हामीले खेल चाहिँ खेलायौँ, बच्चा बच्चीको लागि खेलायौँ, वृद्धको लागि खेलायौँ, तर विडम्बना युवाहरूको लागि नै खेलाइएन जस्तो पनि लाग्यो वार्डले। अनि हामीले युवाहरूलाई विदेश पलायनबाट रोक्ने भनेर धेरै खोक्रे भाषण गरेको होइन, जिल्लादेखि नगरदेखि वडादेखि गरेको सुन्न पाइयो। तर युवाहरूको लागि केही सिपमूलक कार्यक्रम चाहिँ नि गरेको चाहिँ नि जानकार छैन। कृपया यसमा पनि ध्यान दिनुहोला। साथसाथै हामीले एक बिघा खेल मैदान भनेका छौँ।
जिज्ञासा तथा सुझाव दिनु पाउँदा लोकभन्दा नसक्ने लोक चाहिँ बढी छ भन्नुभएको छ। त्यसमा थोरै नाप्ने मसिनको पनि आवश्यकता छ भन्नुभएको छ। हामीले स्वास्थ्यलाई पनि 7 नम्बरले अगाडि राखेको छ काममा चाहिँ, त्यसलाई चाहिँ स्वास्थ्यलाई चाहिँ हामीले ध्यान दिएका छौँ। आवश्यकता र छलफल गरेर हामीले तपाईँहरूलाई त्यसको व्यवस्थापन गर्नेछौँ। र बिपी नाप्ने भन्नुभएको छ, त्यसलाई के हुन्छ, अब त्यसलाई चाहिँ कसरी सकिन्छ, दिन मिल्ने नमिल्ने स्वास्थ्य सम्बन्धीको कुरा हामी स्वास्थ्यलाईसँग नै सम्पर्क गरेर बसेर यसका चाहिँ दिन मिल्ने नमिल्ने विषयमा तुल्याउँला र तपाईँहरूलाई मिल्ने रहेछ भने त्यसको व्यवस्था पनि गरौँला भन्न चाहन्छु। अनि यो सलमान खानजीले लाल पूर्जा कहिले दिने भन्नुभएको थियो, यो प्रक्रियामा छ। नेपाल सरकार तपाईँलाई जान्नुभएको छ। अघि भन्दै हुनुहुन्थ्यो, मैले पनि वडा अध्यक्ष मेरो भाइ हो, मसँग केही कुरा सिक्न आयो म सिकाउँछु पनि भन्नुभएको थियो। म भाइ पनि हो, मलाई भन्दा बढी यो विषयमा तपाईँलाई जानकारी छ। त्यसबाट यो प्रक्रियागत हुँदै आउने कुरा हुन्। अहिले केही कारणवश स्थगित भएको भन्ने कुरा जानकारी आएको छ। र यसलाई चाहिँ पछि फेरि सुचारू भएछ भनेदेखि तपाईँ हामी जस्ता धेरै चाहिँ सुकुम्बासी छन् नेपालमा, सबैले छिटो पाइयोस् भन्ने कामना गर्न चाहन्छु। अनि यो कामको अनुगमन हुन्छ कि हुन्न भन्नुभएको छ, कामको अनुगमन हुन्छ। हामी पुगेसम्म र भ्याएसम्म हरेक काममा चाहिँ हरेक हामी चाहिँ पुग्न कोसिस गरेका छौँ। कहीँ कतै छुटेको भए त्यसलाई त्यही हिसाबले बुझिदिनु हुन अनुरोध गर्दछु। अनि बाटो खनेर पानी लाने भन्नुभएको छ, यो नेपालको परम्परा हो। पहिला घर बनाउने पछि धारा गाड्ने चलन छ। त्यसो भएर चाहिँ यहाँ के छ भने यो अर्धविकसित देश भनेको यस्तै हुन्छ क्यारे। अहिले 2 लाख छ दुईवटा कोठा बनाउनु पऱ्यो, अर्को वर्ष 2 लाख छ दुईवटा कोठा बनाउनु पऱ्यो, त्यसपछि धारा गाड्न पऱ्यो, अनि टङ्की खन्ने बेला कहाँ खन्ने थाहा हुन्न, फेरि कोठा कोठा खन्ने सेप्टिक टङ्की खन्न पऱ्यो। जस्तै पैसा नभएपछि यो खर्च पनि बढी हुन्छ, काम पनि देखिँदैन। थोरै पैसाले काम गर्दाखेरि नोक्सान बढी फाइदा कम हुन्छ, त्यसलाई त्यही हिसाबले बुझिदिनु होला। अनि हाम्रो शिव खनालजीले को कुरा राख्नु भएको छ। यहाँ चाहिँ सेवाको विषयमा, वडाले दिने सेवाको विषयमा उहाँले भन्नुभयो, खुसी लाग्यो। युवाको लागि खेलकुद भन्नुभएको छ, हामीले ज्येष्ठलाई पनि खेलाइयो अनि बालबालिका खेलाइयो। युवाको हकमा 7 नम्बरले भलिबल र फुटबल चाहिँ खेलायो, तर नगर स्तरीय गेम चाहिँ खेलाइयो, वडाभित्रको गेम चाहिँ खेलाएको छैनौँ। त्यसलाई अबको दिनमा हामीले ध्यान दिनेछौँ। सिपमूलक कार्यक्रम भन्नुभएको छ, यो सिपमूलक कार्यक्रम के भयो भने यो अर्ध सिपमूलक कार्यक्रम हामीले नदिने। अब यो अटकल्चो बनाएर छोड्यो भने सर्पले डस्छ अरे पछि। त्यसो भएर यो 2 महिने, यो 1 महिने 15 दिन तालिम नदिने। अब दिन छ भने मागको आधारमा 2-4 महिनाको तालिम दिने, तर तिनीलाई जतिलाई दिइन्छ त्यसलाई एकदम दक्ष बनाएर निकाल्ने। 20 जनामा लगाइ लगाउने, एक वर्षमा 20 जनामा लगाइ लगाउने, तर 20 जनाले जे तालिम लिन्छन् तिनीहरू त्यसबाट चाहिँ जे उद्देश्यले सिकेको त्यो चाहिँ उद्देश्य पुरा हुनु पर्यो। त्यो हिसाबले हामी काम गर्ने योजना छौँ। तुरुन्तै उति बेलै भनिदिनु होला, कृपया मनमा चाहिँ नराखिदिनु होला। हामीबाट कहीँ कतै गल्ती भयो भने हामी पनि तपाईँहरूले पठाएको व्यक्ति हो, तपाईँहरू वडामै काम गर्ने व्यक्ति हो, त्यो भएर गल्ती मैले तपाईँको देखेँ भने मैले भनिहाल्नुपर्छ र तपाईँहरूले हाम्रा गल्ती देख्नुभयो भने त्यति बेलै भन्नुभयो भने त्यो समस्या त्यति बेलै सुल्झन्छ, मनमा चाहिँ नराख्नु होला। तपाईँहरूको सल्लाह सुझावको सधैँ अपेक्षा राख्दै आजको यो हाम्रो 81-82 को वार्षिक समीक्षा तथा सार्वजनिक सुनवाई कार्यक्रम सबैलाई धन्यवाद दिँदै समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्ते।